नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहे मेरो यस नायुस फन युट्युब च्यानलमा। आशा छ हजुरहरू एकदमै ठिकठाक हुनुहुन्छ। सो सदा जस्तै गरेर आज पनि रमाइलो कुराकानी हजुरहरू समक्ष लिएर आइसकेकी छु। जो जति नयाँ हुनुहुन्छ, कृपया don't forget to subscribe my channel र भिडियो अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु होला।
तपाईँलाई म अस्मिता जुरेली भनौँ कि जुरेली म्याम भनौँ कि के भनौँ?
मलाई त एकदम लामो
ओके,
आफूले नाम राखे पनि हुन्छ।
जुरेली भन्ने चाहिँ कसरी तपाईँले नाम राख्नुभयो? पहिला मलाई यो कुरा भन्नुहोस् न। इन्टरभ्यू लिएको अरे अहिले।
तपाईँ बिरामी हुनुहुन्छ? तपाईँको स्वर कस्तो डिफ्रेन्ट आउने?
अँ, बिरामी छु।
रुगा लागेको छ है? ठ्याक्कै नभएको के गर्छ त्यसरी साथी?
रुगा लागेको कति भइसक्यो, कति भयो, एक महिना हुन लागिसक्यो, ठिक हुँदैन।
तपाईँ तातो पानीहरू खानुहुन्छ, खानुहुन्न?
म खाइरहेको छु, तर यो यहाँको यस्तै रहेछ कि मौसम।
हजुर, कुन ठाउँमा हुनुहुन्छ?
युके। अहिले फुल फुल्ने बेला रहेछ, अनि त्यो फुलको के पोलनहरूले त्यस्तो
त्यो पत्ता झर्दाखेरि अनि त्यसको त्यो ऊहरू आराम नाकमा लाग्छ कि, अनि त्यसले हो
पुरै बन्द हुने, गाह्रो हुने रहेछ कि, त्यस्तो रहेछ अहिले बेला चाहिँ। त्यही भएर त्यस्तो बेलामा परिएछ। अब के गर्नु त, हाम्रो नाकले अब सधैँ धुलो धुवाँ सुँगेको बानी,
फुलको धुवाँ भयो
अनि यता नपच्दो रहेछ कि, बुझ्नु भएन। हजुर बस्ने चाहिँ कता अरे अस्मिताजी?
काठमाडौँ।
काठमाडौँ कुन ठाउँ रे? काठमाडौँ त मलाई थाहा छ कि तपाईँ काठमाडौँमा हुनुहुन्छ भन्ने कुरो कि।
पेप्सी कोला।
राम्रो फिगर भएको जति सबै कोका कोला र पेप्सी कोलातिर हो, त्यो नामैले पनि क्या, बुझ्नु भएन साथीहरू, नामैले पनि सताउने
होइन, यता बसेपछि आफै कोका कोला जस्तो भइहाल्छ कि फिगर, बस्नु मात्रै पऱ्यो आफै सर्लक्क भइहाल्ने क्या।
है बस्ने बित्तिकै। ओहो गाइस, नसकिने
म कोका कोला बस्ने होइन नि त, म पेप्सी कोला बस्ने हो नि त।
हो।
तपाईँ जोरपाटी होइन?
यसो हेर्नु न, म शङ्खमूल हो, शङ्ख गीत गाई गाई भन्नुभयो चाहिँ शङ्खमूल कहाँको गाई मान्छेको अब त्यो बस्ने ठाउँले पनि हुँदो रहेछ क्या,
ओ नेपाली ब्रो भनेर म चिन्दिनँ त, चिन्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छैन। त्यहाँ पाकिस्तानी रेस्टुरेन्टले के बोल्नु भएको छ उहाँलाई सोध्नु न, अरूलाई किन अरूको कुरा किन सोध्नुहुन्छ क्या यो बच्चा बच्चा। यिनीहरू यसमा हाम्रो कुरा बोलेर भाइरल हुनको लागि नाम लिने हो क्या, अनि तपाईँहरूले ठ्याक्कै हेर्दैन अनि त्यस्तो नि हुन्छ त।
त्यसरी त हुँदैन। पुस गरौँ त गाइस, पुस गरौँ, यही हो बेला पुस गर्ने।
युकेमा बसेर हुन्छ त, मस्ती छ,
मस्ती त मस्ती छ, अलि टाइमिङमा चाहिँ उयो हुँदो रहेछ। लाइभ आउनु टाइमिङ कता हो कता के
थाहा नै नहुने है।
थाहै नहुने कि। अब त्यता त जे नि अब हुन्थ्यो, अब यता त थाहै छैन भने यता उज्यालो हुन्छ है, दिउँसो दिउँसो भएर आउँछ, उता रात परिसकेको छ, 1 बज्छ 2 बज्छ।
अब म नेक्स्ट मन्थ म सोच्नु, म नेक्स्ट मन्थ युएस जाँदैछु होइन, म युएस गएर म सोचिरहेको छु म लाइभ कुन टाइममा बस्नु होला, म यहाँ राति बस्छु, त्यहाँ दिउँसो हुन्छ होइन, कसरी मिलाउने टाइम भन्नु त? किन हाँसेको?
यसो टाइम चाहिँ मिलाउन सकिन्छ क्या, तर अब त्यो देखाउनु पर्यो नि, म युएस जाँदैछु, म युकेमा छु भनेर होइन।
होइन होइन, म त गएको त अस्ति 3-4 महिना होइन जान सक्थेँ, म नगइकन बस्यो।
हो, के समस्या पर्यो क्या? किन तपाईँको भिजा छ युएसको?
छ।
छ है। रेस्लिङको हिसाबले जानुभयो? ओ my God, के हो रेस्लिङ खेल्नुपर्छ है यार साथीहरू, रेस्लरलाई चाँडै दिन्छ नि फेरि त्यहाँ WWE भन्ने त्यतै होइन?
जुलाई 6 मा मेरो काम छ, गेम छ युएसमा, सायद म जान्छु त्यो गेममा पार्टिसिपेट गर्ने मेरो सोच हो। मलाई चाहिँ के भन्छ अलिकति त्यस्तै त्यस्तै प्रब्लम छ।
ओ रेस्लिङमा सबै झुटो अरे हो, हावा हावा खेल्ने,
झुटो हावा भए सबै खेलिहाल्थ्यो नि, अब सबै आइहाल्थ्यो नि खेल्न। र जस्तो फन पार्कमा फन गर्ने ठाउँ हो, त्यही भएर पो सबैजना फन पार्कमा सानो ठुलो जान्छ नि त।
प्र्याक्टिस गर्नुपर्छ अरे नि धेरै,
अब गेम भन्ने चिज फन हुने भएदेखि त सबै खेलिहाल्थ्यो नि। जस्तो तपाईँको म्युजिकली के भन्छ चियर गेमहरूमा सबैले भाग लिन्छ, हन्डी फोरमा सबैले भाग लिन्छ, किन त्यो फन भएर हो क्या, त्यसमा हार्ड वर्कआउट गर्नु पर्दैन नि त। रेस्लिङ भन्ने जस्तो लास्ट एडभान्स हो। रेस्लिङ भनेको कस्तो नि हेर्दाखेरि रमाइलो पनि हो, इन्टरटेनमेन्ट पनि हो, तर रेस्लिङ गेममा जति जोखिम कुनै गेममा पनि हुँदैन, थाहा छ।
तर जोखिम चाहिँ छ होइन, जोखिम चाहिँ हो।
तपाईँले अलिकति माथिबाट त्यो फल गर्दाखेरि, माथिबाट तपाईँले त्यसले फाल्दाखेरि तपाईँले आफूले आफूलाई सेफ ल्यान्डिङ गरेन, तपाईँले सेफ तरिकाले उसलाई जस्तो यहाँबाट माथि उडेर यसले हान्छ, यसले पऱ्यो टाउकोमा पऱ्यो भने मान्छे खुत्रुकै ठाउँमा मर्दैन। अनि तपाईँको शरीर मात्रै भएर भयो, मेन्टल पनि पर्फेक्ट हुनुपर्छ कि गेम खेल्नको लागि, रेस्लिङ खेल्नको लागि यो र फिजिकल्ली दुइटै बराबरी हुनुपर्छ, स्मार्ट पनि हुनुपर्छ, नत्र मान्छे ठाउँ ठाउँ जान्छ।
बुझ्नुभयो साथीहरू, ध्यान दिनु है साथीहरू, ध्यान दिनु। सबै कुरा कहाँ सजिलो हुन्छ त, अब गाह्रो त भइ नै हाल्छ नि है साथीहरू। रेस्लिङ भन्ने कुरा त अनि चान्चुने त होइन रहेछ नि त। अनि कतिले चाहिँ अब होइन यो साँच्चीकै हान्दैन, हाने जस्तो मात्रै गर्छ भन्ने के, तर उचाल्ने पछार्ने त साँच्चीकै हो नि। यस्तो मुक्का चाहिँ हान्दैन है अस्ति, यस्तो यस्तो गरेर हान्छ नि, यस्तो यस्तो थप्पड रियल
थप्पड त रियलै हो, यो रियल हो, यसले हान्ने हो। गाइस 12 रोज
यस्तो यस्तो होइन। के हो म नि खेलौँ क्या हो?
खेल्ने हो, म ट्रेनिङ दिन्छु ल,
हो तपाईँले सिकाउनुहुन्छ?
सिकाउँछु,
ए तपाईँले डिरेक्सन मात्रै दिनुहुन्छ कि तपाईँ आफै खुदै सिकाउनुहुन्छ?
म आफै सिकाउँछु।
ए देखाएको थियो एउटा भिडियो यस्तो माथि उयो गरेर यस्तो पल्टाएको, को केटा रहेछ तपाईँसँग?
इन्डियन केटा हो।
त्यस्तै गर्न पाउँछ? ल guys,
पहिला लकहरू सिकाउने हो, अनि सिकाइसकेपछि अनि त्यसलाई फास्ट तरिकाले गर्ने हो, अनि त्यो गरिसकेपछि अनि गेम खेल्दाखेरि त्यो चिजहरू यदि गर्ने हो भनेदेखि आफूले त्यो अन्डरस्ट्यान्डिङमा खेल्ने हो।
thank you Suman Limbu. ट्रिपलमा
के छ गीत सिक्ने हुन्छ रेस्लिङ?
रेस्लिङ त अब सिक्नु पर्यो,
किन?
अब रिङमा चाहिँ सिक्नु पर्यो रेस्लिङ।
अनि रिङमै त सिक्ने हो।
रिङमा है यस्तो मजा आउँछ नि है। वाह गाइस,
त्यो चाहिँ तिम्रो बुबाले सिकाउन।
कपाल कोरेर गाइस, उता रेस्लर यता सिङ्गर गाइस, अनि यता सङ्गीतले हान्छु उताबाट मुक्का हातले, बुझ्नुभयो? कति भयो तपाईँ रेस्लिङमा गर्नुभयो
8-9 वर्ष, 16, 17 वर्षदेखि 17 लाग्छ।
है? ल अझै प्रगति गर्दै जानु, रेस्लर ठुलो बन्नुहोस् है। छोरी छोरी मान्छेसँग खेल्ने हो तपाईँ?
हस्, छोरी मान्छे
छोरी छोरी खेल्छ नि होइन?
केटीसँग खेलेको, अब हिम्मत भयो केटासँग खेल्यो भने मैले केटासँग खेलेको छु। मेरो एउटा भिडियो गएको छ नि, मैले त्यो एउटा इन्डियन केटासँग खेलेको 1 करोड 11 लाख भिडियो गएको छ।
खै हेरौँ त, अस्मिता जुरेली होइन, के के लेख्नुपर्छ? रेस्लिङ। हस्
यहीँ हेरेर लाज लाग्छ यार।
एकछिन हेरिदिउ न के जान्छ र। ओइ मिठो हान्नु हुँदो रहेछ त नि, त्यही लक मिठो लगाउनु हुँदो रहेछ त। आज क्रिकेट रहेछ है, सबै सबै भ्युवर्सहरू क्रिकेटतिर गएको छ अरे आज। हाम्रो सन्दीप लामिछाने चाहिँ जानु भएको छैन है भिजा नपाएर।
यसमा त पुलिसले त अनि जान्दैन नि त।
युएसमा त दिँदैन, अन्त चाहिँ अब कुनै होइन पुलिस केस पऱ्यो भने।
अहिले चाहिँ सम्भव हुँदैछ, तर पुलिस केस पऱ्यो भने युएसको भिजा चाहिँ एकदम गाह्रो।
पुलिस केस हो त, दर्ता भएपछि सकियो।
Oh my God, कहिले आउने सुरेश?
आउन त म अब आउँछु, अब 10 दिन जतिमा आउँछु।
मस्ती छ है।
त्यस पछाडि कुन कन्ट्री कस्तो काइदो छ कि है, कस्तो मलाई यस्तो लाग्छ कि ट्राभल गर्ने मान्छेहरूलाई कति रमाइलो हुन्छ होला जस्तो लाग्छ, तर ट्राभल गर्दाखेरि चाहिँ फेरि लास्टै इरिटेट हुन्छ मलाई चाहिँ। फेरि
रमाइलो छ, राम्रै छ।
यो माइकहरू लिएर जानुभएको थियो?
यो माइकहरू लिएर गएको।
ए।
हटिहाल्छ नि सानो लगेजमा।
अँ, आफ्नो चाहिने सामान त लिएर हिँड्ने। फेरि ठ्याक्क बस्ने ठाउँ पनि भेट्नु भएछ, सजिलो भएछ त तपाईँलाई।
बस्ने ठाउँ पनि भेटेँ होइन, तर अब त्यो भने जस्तै नहुँदो रहेछ।
अँ, कस्तो हुन्छ यहाँ भयो भने चाहिँ अब ठ्याक्क टाइमिङ हुन्छ, त्यो अर्कै फ्लो हुन्छ, अर्कै तरिकाले गइहाल्छ।
यहाँ त घुम्दा घुम्दै टाइम जान्छ।
बाहिर भएछ।
यहाँ भर्खर बेलुका भए हुन्छ, उता 2 बजिसक्छ। ओहो।
रातिको 2?
अँ।
ए, भनेपछि त्यो त भर्खर साँझ भयो होला अहिले।
अहिले यहाँ कति भयो? अहिले 8 बजे यहाँ होइन, तर यहाँ 10 बजे अँध्यारो हुन्छ। अहिले उज्यालै छ, घाम छ।
होइन, 8 बजी नै उज्यालो हुने कस्तो कन्ट्री हो यो?
ले, 10 बजीसम्म घाम लाग्छ यार।
रातिको 10 बजीसम्म? अनि के भन्छ हौ?
हो भनेको हो।
अझै रातिको 10 बजी पनि घाम लाग्छ?
घाम मतलब उज्यालो हुन्छ, अनि त्यसपछि बल्ल।
अनि विदेशमा झिलिमिली बत्ती हुन्छ, त्यही भएर।
बत्ती होइन है, बत्ती होइन, घामै लाग्छ।
लु, युएसमा पनि 10 बजीसम्म घाम लाग्छ, मैले त फर्स्ट टाइम सुनेको यार यस्तो। I mean उज्यालो हुन्छ कुन देशमा होला?
युके। युके, युके।
युकेमा। उही रमाइलो रहेछ त त्यसो भए।
अँ।
यो त हाम्रो नेपालमा हुनुपर्ने खास, लोड सेडिङ हुनेहरूलाई आनन्द, 10 बजीसम्म उज्यालो हुन्थ्यो।
तर कोही कोहीलाई गाह्रो हुन्छ नि भाइ, 10 बजीसम्म त सुतिहाल्नु पर्ने हुन्छ नि त मान्छेलाई।
किनभने 10 बजीसम्म घाम लाग्ने भनेर त अचम्मै, मैले त फर्स्ट टाइम सुनेको।
अनि कोही कोहीलाई सुतिहाल्नु पर्ने हुन्छ होइन, भात खाएर। त्यतिखेर चाहिँ अलिक गाह्रो हुन्छ, उज्यालै हुन्छ, अब सुत्न नि मिलेन होइन।
यहाँ दसैँ बजीमा घाम लागिरहेको के भएको है?
किन हाँसेको ल थेत्तेरिका। अब कसै कसैको पो बानी हुन्छ त उज्यालोमै भात खाने,
है।
अँधेरो भएपछि भात खाने कसैको बानी हुन्छ, त्यो भएर अब
छ्या, मैले खाएकै छैन यार भात आज गएर खानु पर्यो।
हुन्छ, गइहाल्नुहोस्, गएर खाइहाल्नुहोस्।
तपाईँले खानुभयो युकेमा भात?
कहाँ भात हो नि, बर्गर र पिज्जा हो नि यहाँ खाने त नि। इङ्ग्लिस
खाइसक्नुभयो?
भात त अब कहिले कहिले खाइन्छ,
अँ, बर्गर पिज्जा
बर्गर र पिज्जा धेरै खाइन्छ।
कतिखेर खायो? खाएरै खाइरहेको?
यहाँ त अब त्यही खाँदो रहेछ, के गर्नु त अब।
युकेमा गएर पनि खाना चाहिँ छोडा खाने मस्ती छ।
अहिले अलिक ग्यास्ट्रिक बढाएको छ,
ग्यास्ट्रिक धेरै बढ्यो।
अलि धेरै बढाएको छ यो ग्यास्ट्रिक, त्यही भएर खान मन लाग्दैन।
त्यस्तै हो, धेरै खाने बानी भएर कम कम खाँदालाई चाहिँ फेरि ग्यास्ट्रिकले च्यापिहाल्छ क्या, त्यही भएर टाइम टाइममा खाइरहनु पर्छ।
थोरै थोरै खाइरहनु पर्छ, टाइम टाइममा, 2-2 घन्टामा भन्छ,
2 घन्टामा खान सक्छ त?
3-3 घन्टामा खानुपर्छ र ग्यास्ट्रिक हो।
त्यसमा त वर्ल्ड रेकर्ड राखिहाल्यो नि त। यिनीहरू रिक्वेस्ट गरेर यसरी
के गर्नु।
Hi Asmita, hi Suresh, how are you?
Hello.
Oh, medical. आप दोनों की टीम है।
हम डबल आप दोनों की हमारा भी
मैं इस कंगली को नहीं रखना चाहता। ये नहीं नहीं नहीं, ये नूर को मैंने नहीं रखना, इसका लेवल नहीं है। सुरेश को मुझे दे दो।
नो नो, सुरेश मेरे साथ।
गाइस, मेरी तरफ कोई भी नहीं खेलेगा। अगर मैं मेहर की टीम हूँ, खुदा तुम लोगों को कसम लगे मेरी, तुम लोगों ने कुछ भी नहीं खेलना।
आ जाओ। ओके यार, मैं चलता हूँ यार। ओके।
कति यिनीहरू कति झगडा गर्छ है त्यो। I mean आफ्नै उसमा पनि कस्तो अन्डरस्ट्यान्डिङ नभएको, सानोतिनो चिजमा यति धेरै रियाक्ट गरिहाल्ने, एकअर्कालाई त्यो हानिहाल्ने, त्यस्तो लाइक त्यो अलिकति धैर्यता नभएको है।
अब यिनीहरूको उयो पनि हुन्छ क्या फेरि झगडा गर्ने, अब टिकटकै झगडामा चलिरहेको छ यिनीहरूको, बिना झगडा चल्दै चल्दैन। उनीहरू एक आपसमा झगडा गरेन भने कसैले प्ले नै गर्दैन।
अनि पनिसमेन्टै गराउनु पर्छ, दोस्ती यारीमा त कहाँ हुन्छ त नि। ओके अस्मिताजी, के के हो?
कति बज्यो अरे? उज्यालै होला हौ।
उज्यालो त उज्यालै छ,
अँध्यारोमा खाने क्या,
अँधेरोमा खाँदै, अँधेरोमा खानुहुन्न धेरै भात।
कति खायो थाहा हुँदैन है।
कति गाँस हाल्ने थाहै हुँदैन, अब अँधेरोमा कसरी खाने भने उज्यालोमा खानुपर्छ खाना भनेको। खेल्थ्यौँ, no problem.
Hi Meti.
Hello, Asmita. Hello, Suresh.
Hello hello Miti,
How are you?
I'm fine, how are you?
Good.
Shahzadi,
कौन है?
ये शहजादी है।
शहजादी है, ओके।
पनिशमेंट मैच है, नो पनिशमेंट मैच है?
ये पता किसके साथ है?
पनिशमेंट मैच है तुम्हारा, सुरेश के पास है, मेरा प्यारी मरियम के साथ।
नहीं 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 नहीं, मेरे मरियम के पास है।
Guys, double tap.
Yep.
One and done, guys.
मेरे Maryam,
One and done.
Guys,
आप मरियम हो ना?
Beautiful live.
Oh my God, oh
शुक्रिया guys.
क्या है ये?
Oh my God, what is happening? Oh my God, what happened?
आपकी हंसी मुझे डरा देगी।
Oh my God, what happened?
कसरी हाँस?
ओ हंसा रही हो, डरा रही हो, क्या कर रही हो मरियम?
Suresh Lama, आई मैंने बहुत आपका नाम सुना, मैंने कहा है केड़ा सुरेश लामा ले।
प्यारी मरियम, मैंने ज्वाइन किया है सुरेश को मिलाने के लिए।
हाँ मैंने सोचा ये है कौन जो सॉन्ग गाता रहता है अपनी ऑडियंस के लिए। नेपाली है ना आप?
हाँ जी, हम नेपाली हैं।
हाँ।
बड़ा नाम सुने आपका।
अच्छा जी,
हाँ जी,
लजा गएर।
सुने सुने नाम अपनी, बड़ा नाम सुना है।
कितना सुना है? अच्छा अच्छा, शुक्रिया।
सुना होगा जरा बताएं,
टिकटॉक पे ही सुना होगा।
और कहीं भी सुन सकते हैं हम? इसलिए टिकटॉक पे ही सुना। सही है।
सही है।
आप जब किसी के साथ मैच लगाते हैं ना
हाँ जी,
तो गाते रहते हैं, गाते रहते हैं, गाते रहते हैं, गाते रहते हैं, गाते रहते हैं।
क्या करूँ अब, गाना नहीं गाऊंगा तो प्ले ही नहीं होगा। अभी देखो मेरा प्ले ही नहीं हो रहा है
हम तो गाते ही नहीं है, फिर भी प्ले हो जाता है।
आपकी हंसी की वजह से, डर डर।
हंसी is a very famous of me.
Yes, हंस दो एक बार मरियम।
उनियाला भी बंद फिर लुलु जवारो, उनियाला भी बंद फिर लुलु जवारो।
36 flower guys.
सुरेश जी, मैंने आपको फॉलो किया है।
ओके,
लामा, लामा का क्या मतलब है?
बहुत लंबा है।
क्या लंबा है?
तो कहते हैं आप ना अस्मिता से भी बड़े हैं, वो ये कहना चाह रही हैं।
अच्छा ओके, नहीं मुझे अस्मिता की बात समझ में नहीं आता ना, इसलिए।
अस्मिता की बात कभी कभी नहीं समझ आती ना, वो इतनी प्यारी है, आप उनकी आंखों में जो खो जाते हैं, इसलिए आपको बात नहीं समझ आती।
हाँ हाँ,
मैं उनकी आंखों में नहीं खोती ना, इसलिए मैं समझ जाती हूँ।
अच्छा, बहुत अच्छा है भाई, हम तो नहीं खोते।
नहीं तो 30,000 बंदा बैठा होता था, क्या हुआ?
हाँ,
कहीं और चले गए हैं वो क्या?
पहली बात तो नेपाल में टिकटॉक बैंड है।
नहीं तो वो कहीं और चले गए हैं क्या?
अब वो पता नहीं अब कहीं होंगे,
I love
अभी छोड़ के चले गए।
हाँ, वो कहीं और चले गए ना, अब क्या करें वो लोग।
अच्छा, आप हमको पहले से ही देखती हो? ओहो हो,
देखती नहीं हूँ, मैंने सुना है बस। आपके लोग कहीं और चले गए, अफसोस।
Yes, Gyanendra.
पकड़ के रखना था ना।
क्या कर सकते हैं।
आप गाना नहीं गा रहे आज?
आज मैं देख रहा हूँ गाना बिना गा के जीत लूं।
बिना गा के कैसे जीत सकते हैं आप? खुद ही तो आपने कहा।
जीत रहे हैं ना।
इतना सा स्कोर, 2000 बंदा बैठ के भी इतना सा स्कोर।
ओ हो हो हो,
ओ हो हो हो।
कितनी वो दुख की बात है, दुख की बात हो गया।
मारो मारो गाइस। दुख की तो बात है मरियम, क्या करें अब।
मुझे दुख लग गया आपका, सच्ची में।
सच्ची में क्या करें गाइस।
बहुत दुख लग गया मुझे।
के ज्ञानेन्द्र
गया वो तो।
के चिजले हारी त्यो नि हार गई ना, इसलिए हिल गई हो।
हाँ।
शादीशुदा।
मैरिड।
मैंने तो आज ही अभी अभी शादी हुई है मेरी।
अच्छा, कंग्रेचुलेशन।
क्यों पूछ रहे हैं?
नहीं, आप पीछे कोई बोल रहा था इसलिए शायद आपकी
हाँ।
शोहर होंगी।
जिनके पीछे बोलते हैं वो शादीशुदा होते हैं।
नहीं, बस मैं पूछ रहा था कि आप शादीशुदा है कि नहीं।
क्यों पूछ रहे थे? डायरेक्ट पूछ लिया क्यों शादीशुदा हो, और कोई बात ही नहीं पूछी, कहाँ रहती हो कहाँ नहीं रहती, डायरेक्ट शादीशुदा हो।
आप पाकिस्तान में रहती हो ना?
हाँ, लेकिन पूछा तो नहीं आपने।
आप कराची रहती हो या मुल्तान में?
नहीं, मैं दरमियान, इसके दरमियान है।
अच्छा, दरमियान रहते हो। इस दोनों के दरमियान में क्या पड़ता है फिर?
इसके दरमियान में पड़ता है ओकाड़ा।
ओकाड़ा। अच्छा, आप बहुत
जानते हैं आप? थोड़ा बहुत जानते होंगे।
हाँ।
लाहौर, लाहौर।
अच्छा, लाहौर।
समझो लाहौर में।
अच्छा, लाहौर क्यों नहीं जानता? जानता हूँ ना मैं लाहौर।
हाँ, लाहौर में रहते हैं। अब एक और बंदा नहीं मिल रहा आपको ऐड करने वाला?
नहीं, मैं तो नहीं ढूंढ रहा हूँ। चलो, आप दोनों खुश रहिए, मैं चला जाता हूँ, अभी मेरा टाइम हो गया।
क्यों नहीं? आप